लोकसेवा तयारी गरिरहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। यो हामी चाहिँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले भर्खरै विज्ञापन गरेको वन रक्षक पदको विज्ञापन गरेको छ। त्यो वन रक्षक पदको हामीले पाठ्यक्रम हेर्नुपर्छ। हामीले कुन कुन पढ्नुपर्छ, कुन कुन च्याप्टरहरू पढ्नुपर्छ भनेर हामीले आज कोशि प्रदेश वन रक्षकको हामीले पाठ्यक्रम हेर्न गइरहेका छौँ। प्रथम पत्र यसमा लिखित परीक्षा हुन्छ, त्यसपछि मात्रै हाम्रो शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ। अलि पहिलाको भन्दा अहिलेको अलि फरक छ, किनभने अहिले प्राथमिकता प्रथम चरणलाई दिएको छ। त्यसै गरी अब हामी हेरौँ, प्रथम चरण लिखित परीक्षा हुने भयो। पूर्णाङ्क 30 पूर्णाङ्कको भनेको तपाईँको 60वटा क्वेसन हुन्छ, प्रत्येक क्वेसनको 0.5 हुन्छ है त साथीहरू। त्यसरी द्वितीय चरण भनेको शारीरिक तन्दुरुस्ती परीक्षा भयो, तृतीय चरण भनेको अन्तर्वार्ता भयो। हेर्नु त, प्रथम चरण लिखित परीक्षा हाम्रो 30 पूर्णाङ्कको हुन्छ, 100 पूर्णाङ्क 30 छ। अनि यो उत्तीर्णाङ्क भनेको 12 पूर्णाङ्क 100, लिखित परीक्षा 30 हुन्छ। अनि यो 100 पूर्णाङ्क त 100 नै हो, लिखित परीक्षा 30 भयो। अनि द्वितीयबाट शारीरिक तन्दुरुस्ती परीक्षामा 50, अनि त्यसपछि अन्तर्वार्ता 20 गरेर हाम्रो पूर्णाङ्क टोटल 100को पूर्णाङ्क हुन्छ। त्यसरी हाम्रो 60वटा क्वेसन सोध्छ, यहाँ देख्न सक्नुहुन्छ। 60वटा क्वेसन 0.5 का दरले हाम्रो 30 नम्बर हुन्छ। यो टाइम चाहिँ 50 मिनट दिइरहेको है साथीहरू। त्यसै गरी अब यो भइहाल्यो, यसमा 25 भइहाल्यो, शारीरिक तन्दुरुस्तीमा उत्तीर्णाङ्क 25, यो अन्तर्वार्ता 20 मौखिक हुनेछ तपाईँहरूको। त्यसै गरी तपाईँले यसमा नेगेटिभ मार्क्सको कुरा पनि छ है त साथीहरू। नेगेटिभ मार्क्स भनेको प्रत्येक एक क्वेसन बिगारे बापत तपाईँको हाम्रो 0.2 समथिङ जान्छ है त साथीहरू। 5 क्वेसन जति बिगाऱ्यो भने तपाईँहरूको 1 नम्बर चाहिँ के अरे 2 नम्बर चाहिँ जानुहुन्छ है साथीहरू। यसमा चाहिँ नेगेटिभ छ, नेगेटिभ नहान्नु होला, जानेको मात्रै हान्नु होला, यसमा नेगेटिभ पनि छ। त्यसै गरी यसमा चाहिँ अब यो पाठ्यक्रम लागू स्वीकृत मिति भनेको 2081 साल 9 महिना 19 गते भयो। त्यसै गरी हेर्न सक्नुहुन्छ प्रथम चरणले त्यहाँ के के पढ्नुपर्छ हामीले यहाँ डिटेल हेर्छौँ। समग्रमा नेपालमा पाइने तथा विशिष्टमा कोशी प्रदेशमा पाइने वन जङ्गल वनस्पति वन्यजन्तुको किसिम र वन प्रजातिबारे जानकारी पढ्नु पर्यो। त्यसरी 2 नम्बरमा छ समग्रमा नेपालमा पाइने तथा विशिष्टमा कोशी प्रदेशमा पाइने जडीबुटी तथा गैरकानुनी वन पैदावार सामान्य परिचय पढ्नु पर्यो। त्यसरी वन जङ्गल संरक्षण र वन अपराध नियन्त्रण, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू यो पनि पढ्नु पर्यो। त्यसरी 4मा छ वन विकाससँग सम्बन्धित प्रचार प्रसार तरिकाहरू, सामग्री तथा तिनको उपयोगिता पढ्नु पर्यो। त्यसरी वन र वन्यजन्तुको अपराध र यस सम्बन्धी लागू हुने कानुनबारे सामान्य जानकारी पढ्नु पर्यो। हिरासतमा रहेका अभियुक्तको बारेमा ध्यान दिनुपर्ने कुराहरू पढ्नु पर्यो। वन मापन, रुख छपान, कटान, मुछान र घाटगदी यो पढ्नु पर्यो। त्यसरी 8मा वन पैदावारको ओसार पसार र ढाँचाशील। त्यसपछि 9 नम्बरमा माउ, रुख पहिचान, बिउ सङ्कलन, नर्सरी कार्य, बिरुवा उत्पादन र वृक्षारोपण पढ्नु पर्यो। 10 नम्बरमा वन संरक्षणमा देखिएका मुख्य समस्याहरू के के छन् तिनीहरूको बारेमा पढ्नु पर्यो। त्यसपछि दुर्लभ र प्रतिबन्धित वनस्पतिहरूको बारेमा पढ्नु पर्यो। राष्ट्रिय वन समुदाय, वन्यजन्तु उद्धार नियन्त्रण पढ्नु पर्यो। त्यसै गरी उद्योग पर्यटन यो सँगै हाम्रो 17वटा, करिब करिब 17वटा चाहिँ हाम्रो चाहिँ च्याप्टर रहेका छन्। यसबाट सोधिनेछ है त्यो पाठ्यक्रम। त्यसै गरी अब हेर्नु त उचाइ, यो त मैले अघिल्लो भिडियोमा पनि गरिसकेको छु। उचाइ भनेको पुरुषको हकमा 5 फिट 2 इन्च हुनुपर्छ, महिलाको हकमा 5 फिट, छाती यति हुनुपर्छ, ओजन चाहिँ पुरुषको 50 केजी हुनुपर्छ, 42 केजी महिलाको। अनि कलर भिजन हुनु हुँदैन, यो आँखाको पावर भइहाल्यो। त्यसरी तन्दुरुस्ती परीक्षा भनेको हाम्रो दौड चाहिँ 200 मिटर हुन्छ है। त्यसरी 300 मिटर दौड छ, त्यसरी रुख चढ्ने, पौडी खेल्ने, यति यति छ इन्भेस्टहरू। यो तपाईँ डिटेल हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ है त साथीहरू। त्यसै गरी हामीले अब यसपछिको भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अब चाहिँ म मोडेल सेट ल्याउने छु, योभन्दा अर्को भिडियो तपाईँहरूको मायाले गर्दा तपाईँहरूलाई मोडेल सेट पनि ल्याउने प्रयास गर्दछु। हस् त, धन्यवाद।